विश्वमै देखिएको परिवारवादको प्रभावबाट नेपाली राजनीति पनि चोखो छैन। परिवारवादकै कारण नेपाली राजनीति कहिलेकाहीँ चर्चा र विवादको विषय बन्ने गरेको छ। परिवार र परिवारवादको राजनीतिक छोराछोरी, श्रीमान श्रीमती, सालासाली हुँदै नाति नातिना र अन्य नातागोतासम्म पुगेको छ। कविता दंगालको रिपोर्ट।
शाह वंशदेखि नै सुरु भएको परिवारवाद कम्युनिस्ट शासन व्यवस्थासम्म आइपुग्दा पनि अन्त्य हुन सकेको छैन। नेपालमा अधिकांश नेताका छाेराछाेरीदेखि नाति नातिनासम्मका पुस्ता कुनै न कुनै रूपमा राजनीतिमा सक्रिय भएको देखिन्छ। कांग्रेस पार्टीमा बीपी कोइरालाकै पालादेखि परिवारवाद हावी भएको हो। बीपी कोइरालादेखि सुरु भएको राजनीतिक यात्रा सुजाता कोइरालासम्म आइपुग्दा पनि सक्रिय छ। बीपीका छोरा प्रकाश त्यति चर्चामा नआए पनि भाइ गिरिजा प्रसाद कोइराला निकै प्रभावशाली नेताका रूपमा रहे। उनको निधन पश्चात शशाङ्क कोइराला, शेखर कोइराला र सुजाता कोइरालाले उनको विरासत सम्हाले र आफूलाई राजनीतिमा स्थापित गर्न सफल भए, जो अहिलेका समकालीन कांग्रेसका प्रभावशाली नेता पनि हुन्। 10 वर्षीय सशस्त्र युद्धबाट शान्तिपूर्ण राजनीतिमा आएका प्रचण्डको पनि लहरो लामो छ। उनका छोरा स्वर्गीय प्रकाश दाहालले स्वकीय सचिवका रूपमा काम गरे, जुन जिम्मेवारी उनको निधन पश्चात अहिले प्रचण्डकी छोरी गंगा दाहालले सम्हालेकी छिन्। प्रकाश दाहालकी कान्छी श्रीमती बीना मगर यति बेला खानेपानी मन्त्री छिन् भने उनकी अर्की छोरी रेणु दाहाल भरतपुर महानगरपालिकामा मेयर छिन्। नयाँ शक्ति पार्टीका संयोजक बाबुराम भट्टराईकी श्रीमती हिसिला एमी राजनीतिमै छन् भने छोरी मानुषी एमी भट्टराई विद्या वारिधिको पढाइ छोडेर राजनीतिमा लागेकी छिन्। वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारी स्वर्गीय मदन भण्डारीकी श्रीमती हुन्। उनका दुई छोरीमध्ये जेठी छोरी उषा किरण अखिल नेपाल महिला संघको पूर्व विदेश विभाग प्रमुख र मदन भण्डारी फाउन्डेसनकी अध्यक्ष समेत हुन्। जनआन्दोलनका सर्वोच्च कमान्डर गणेशमान सिंहका छोरा प्रकाशमान राजनीतिमा स्थापित भइसकेका छन्। त्यस्तै कृष्णबहादुर महराका चारजना छोराछोरी, उपेन्द्र यादवका छोरा, पूर्व राष्ट्रपति रामवरण यादवका दुई छोरा र एक छोरी, स्वर्गीय पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाका छोरा र नाति राजनीतिमै सक्रिय छन्। यस्तै गृहमन्त्री रामबहादुर थापा, उपराष्ट्रपति नन्दबहादुर पुन लगायतका छोरा पनि राजनीतिमा सक्रिय छन्। दलका नेताका सन्तानहरूको राजनीतिक सक्रियता आफैमा नराम्रो विषय त होइन, तर क्षमताका आधारमा भन्दा पनि पुर्ख्यौली विरासतका आधारमा स्थापित गर्न खोज्ने प्रवृत्ति त्यति सुहाउँदो देखिँदैन। राष्ट्रिय राजनीतिमा मात्रै नभई क्षेत्रीय राजनीतिमा क्रियाशील दलका नेताहरूमा पनि यो देखिन्छ। श्रीमान श्रीमती, भान्जा भान्जी, साला साली लगायतलाई राजनीतिमा स्थापित गर्नका लागि अनेक हत्कण्डा अपनाएका दृष्टान्त प्रशस्तै छन्, जसले राजनीतिलाई नै बदनाम बनाएको छ।